कोल्टे पारेर सुताएर राखेको थियो त्यति लुगा सुका केही ओढाएको थिएन।
बोसो त तप तप सुहेर बसेको रहेछ भने आगो लगाइदिएछ भने
भुँडीमा त कुटेको, भुँडी त फटफटी कुटेको।
कुटेको हो त, यस्तो सबै चिरेको भन्छु।
चिरेको हो।
यति यति चिरेको थियो। अनि प्लास्टिक पोलेर सरर प्लास्टिक पोलेर राखिदिएको घरमा पुर्याएर। हामीले त हेरेको त्यो भित्र गएर।
पलङ दुईपट्टि यति छ पलङ, बिचमा लास राखेको। अनि आगो लागेको भएदेखि त्यो पलङ भेट्दैन, घर भेट्दैन।
अनि सबै प्लास्टिकले चाहिँ उ गरेको, यस्तो यस्तोमा सबै चिरेको थियो।
होइन, आगो लगाइदिएको अरे।
आगो प्लास्टिक।
घरको त्यो उसले त सुँगेको अरे, सुँगेको डङ डङ गनायो अरे।
मासु गनाएर है।
अँ, डङ डङ्ती गनाएर खाना खानु बस्नु न दिदी भनेर बुझ्नु चाहिँ अहिले पल्लो घर त्यो के जाति दोकाने छ नि त।
त्यो त चिरेकै हो।
त्यो ठुलीले अनि
गोविन्दको बुढी।
झुन्डेर मरेर छ सातजना भइसक्यो।
उसले डङ्ती गनाएको सुँघ्यो अरे। सुँघेपछि उसको कान्छी बहिनी पनि त्यहीँ थियो रहेछ।
कति देखेको नै।
दिदी दिदी खाना खानु बस्नु। खै म त आज खाना खानै मन छैन, के गर्नु छ के गर्नु छ, तिमीहरू सुँग्दैनौ भनेर के हामी त खै खै गनाउनु त गनाएको छ, वास्तै भएन भन्यौँ हामीले।
राति त्यसो भने।
हाम्रो ठुलो दिदीले चाहिँ सुँघेको गनाएको सुँघेछ, म त खान मन नै लागेन, के गनाउँछ के गनाउँछ के गनाउँछ के गनाउँछ, भरे बाहिर निक्लेर के गनाउँछ भनेर सुँघ्दै जाँदाखेरि त पटपटी धुवाँ आएको थियो।
धुवाँ त अनि त्यही
अनि त्यो पल्लो कोठामा बस्ने मान्छेले पो ढोका खोलेर हेर्दाखेरि डढिसकेको, एकपट्टि डढिसकेको।
दुनियाँसँग कल गरेर कस्तो
मान्छेले मैले धेरैजनाले त्यसै गरेको देखेँ।
माथिदेखि खेलाउँदै यहाँ ल्याएको।
हिजो बिहान पनि गरेर फेरि हो।
हिजो पनि झगडा
11 बजे अरे उहाँले भन्नुहुँदैछ।
अनि अहिले
हिजो बिहान पनि
हामीले त कुटेकै छैन, छोएकै छैन भने।
छुँदैन।
तपाईँहरूले चाहिँ देख्ने कुरो भन्नु, त्यसले न्याय पाओस् बिचरा, होइन त है? हामीले त देखेको छैन, हामीले त के भन्नु?
कुरा गरेको छ।
म त हाम्रो बहिनीको छोरीले हिँड्नु नि।
चार चारजनालाई अहिले मलाई नै चारजना लागेपछि कहाँ
अनि के काम सक्दैन। अनि एकजनाको उसमा अब छ सातजना।
हालेको छ अरे, हालेको छ अरे। परेहरूको सिप हुने मान्छे त हाम्रो
गाह्रो भइसक्यो बिचरा।
धन्यवाद भिडियोले कसो काम गरेछ।
यो भिडियोको गरिदिएको मान्छे को होला है?
कसले भिडियो गर्दैछ
उसले त काम दियो है।
ऊ त्यहाँ त्यो बहिनीको
छोरा कि दिदीको छोरा?
दिदीको छोरा पनि यति कुरा के याद आएर
दिदीको छोरा।
दिदीको छोराले चाहिँ भिडियो गरेको, भिडियो गरेर त्यो सबै ठाउँ पुग्यो नि त।
छैन अरे, छैन अरे, आज पाएको रे परे त।
अनि त्यो भिडियो गरिदिएपछि त कति राम्रो भयो नि त।
धन्न उयो।
अनि
योले गरेको
प्रमाण भयो नि त, प्रमाण भयो।
भित्रबाट चाहिँ
अस्ति दिन कुटेको बेलामा त्यहाँ भिडियो पाएको मान्छे भयो नि त। त्यही दिनमा त धेरै कुट्यो है।
त्यही दिन त हो त कुट्यो।
बिचरा त्यो खाने मान्छेले कुट्नु न।
हिजो त
खायो, उसको सम्पत्ति खायो, किन कुट्ने? उसको सम्पत्ति खायो, उसै
छोड्यो भनेर रे, मन पऱ्यो भन्यो भनेर।
मुख त यसरी
खाने मान्छेले त जसले पनि भनिहाल्छ नि।
अनि पछाडि दिन अब
दुखेपछि त नखाएकोले पनि भनिन्छ।
नखाएको नखाएको
बिचमा गल्ती बिना पक पक कुट्यो भने
अनि भन्दैन त, भनिहाल्छ। अनि भनिहाल्छ।
सुरुमा चाहिँ कसले उ गरेको रहेछ सुरुमा चाहिँ?
सुरुमा अनि
हिजो बिहान पनि यहाँसम्म लखरे भनेपछि कुरा कहाँ पुग्यो? अनि हिँड्नै नदिने त, कोठामा बस्यो
अनि केरा केरा ल्याएको थियो, त्यो केराले हिर्कै पठाएको अरे।
अनि त्यो पोकाले नै।
त्यो बिचरा पोकामा के के ल्याएको थियो त्यसैले मारि हिर्कै पठाएको।
ल उसकै पोकाले नि।
ए केरा ल्याएको थियो, अनि स्याउ हो कि के सुन्तला हो, अनि मासु आधी किलो। अनि मैले न्याय पाइनँ, मैले त पुलिसमा गएको न्याय पाइनँ दिदी भने, मलाई नि अब अन्तै जाने हतार थियो है। अनि दिदी पनि त हुनुहुन्छ नि है दिदी, त्यहीँ भनेको ऊ यहीँ भनेको 10 बजे, हिजो 10 बजेको टाइममा मैले न्याय पाइनँ, पुलिसमा रिपोर्ट गर्न नि गएँ, हिजो पनि गएँ, आज पनि गएँ।
तल चौकीमा
अनि मैले भने तिमी बालकोट जानु पर्थ्यो नि त नानी भनेर भने, बालकोट पनि गइसकेँ दिदी भनेर भन्थ्यो। अब भगवान् जानुहोस् है, धेरै बेर पनि बसिनँ म, कुरा सुनेर धेरै बेर पनि बसेँ।
बारेमा खतम भयो।
ए बिचरा ज्यान गयो।
ज्यान गयो।
अब एउटा त आज बिहान गएछ अरे परेको जति मान्छे लगेर रक्सी खाएर मरेको हो, त्यो के भयो हाम्रो स्वास्नीले कुट्नु भनेर गएछ। उसको जति मान्छे।
रक्सी खाने
मान्छेले निल देख्दैन त, अनुहार त केही छैन, यता
यतिखेर झुन्ड्यो कि?
त्यो मरेको मान्छेको
ऊ बेलुका लुगा डोरी काट्यो, यो आमाको छोरा रे, ऊ त्यो पुरा परेछ, ऊ सबै मिडियामा बोल्दै थियो अघि, खै के के भने अब के
सबै त्यो उहरू भिडियोहरू
खुन जाँदैछ अनि यहाँ धेरै दखल भएर त खुन गयो।
अनि खुन जाँदैन त त्यो मुटै फुटेपछि त अनि
कोहीले त होइन भनिरहेको छ, त्यो पुलिस चौकी गएर आएको, अनि कोहीले त होइन भनिरहेको छ, गरेपछि किन
अनि मुखमा त यस्तो घाउ छ, मेरो त सोझो मन है,
होइन भनिरहेको छ कसैले होइन, हो भन्छ, जम्मैले हो भन्छ।
अनि अब मुखमा त यस्तो घाउ छ, तिम्रो जिउमा कति घाउ होला त नानी भनेर भने क्या मैले भने। अब त्यो लुगा सारेर हेर्ने पनि हेर्दा पनि मेरो पनि फुर्सद भएन। अब यहीँ बसिरहन्छ थाहा होला नि त भनेर भनियो है। उसलाई पीडा धेरै भएको रहेछ है, पीडा चाहिँ धेरै भएको रहेछ।
किसिममा चाहिँ पुलिसले पनि न्याय नदिने भयो कि कति कानुनमा पनि न्याय दिएको छैन, त्यो चाहिँ राम्रो होइन नि होइन।
अनि
किनभनेदेखि यो अन्याय अत्याचार गरेको अनुसारले त न्याय दिनुपर्छ नि, त्यस्तो हो कि
अनि
मान्छेले गरेपछि होइन नभन्नुहोस् क्या, गरिसकेपछि मैले त हो नै भनेर जान्छु। मैले गरेँ भने त
अलिकति अन्याय अत्याचार गरेपछि त
त्यस्तो गरेपछि एकजनालाई त्यत्रोजना लाग्नु नगर उता उति भने भए बरु उसलाई हुन्छ नि त, एकजनाले पनि नभन्नु भने हाम्रो त उता घर पर्छ, घर परेको देख्नु अनि यस्तो त दागै दाग उता उति भयो भनेर केरा लिएर आएको थियो होइन, केरा ल्याएको नि फेरि भोलिपल्ट पनि फ्यालिदिएको अरे भनेर सारा त दिदी छ यहाँ।
भोलिपल्ट होइन, त्यही बेला केरा लिएर आयो, म उता गइहालेँ, ऊ यता पसेर त्यही बेला झम्टेर आएछन् क्या, झम्टेर आएछन्, त्यही आफ्नै ल्याएको सामानले उसलाई हिर्काएको अरे। ल त्यस्तो नि हुन्छ त।
अपराध लाग्छ कि यस्तो गर्नु हुँदैन,
सत्र पनि पुगेको छैन हौ, भर्खर त्यो त
बोल्नै सक्दैन,
उसमा बोल्नै नसकेको रहेछ, राम्रो कुरै गर्नु नसकेको,
केटाकेटीले
त्यस्तो सबै थाहा भएर अनि कुदेर आएको कहाँनिर रहेछ भनेर कुदेर
बिचरा मेरो कान्छी छोरी भन्दा कान्छो रहेछ।
अनि के त नि
20 वर्ष भयो मेरो कान्छी छोरी, त्योभन्दा कान्छो रहेछ।
धेरै कान्छो नि, 20 वर्ष भर्खर 16 वर्ष
16 वर्ष भर्खर लाग्यो होला, नाना मेरो छोरा पढेको मात्रै भर्खर 13-14 वर्षको त छ।
लाग्यो चाहिँ होला।
त्यही भएर त उसले पनि उसले प्रतिकार गरेको सकेन बिचरा, उसले त गरेको थियो नि त प्रतिकार त होइन, आफ्नो लागि गर्यो नि, अब सकेन बिचरा, के गर्छ।
गल्ती गरेपछि होइन नभन्नु, अहिले होइन
थिएन, पछि हालिदिएको,
पछि हालेको नि थिएन नि त्यो,
थिएन, त्यो पुलिसले चाहिँ पछि आएपछि मान्छे धेरै आयो,
त्यत्तिकै भित्रबाट लाग्दैन, ढोका होइन बाहिरबाट लागेन,
लागेको थिएन।
त्यो किनभने त्यो परको त्यो केटाकेटी यसको साथी उसले पाएर दिदी भनेर यसो ढकेल्दाखेरि वाङ्गै उग्रेछ।
हजुर, जस्तो आफै उनीले आफै डोरीमा पासो लगायो हुन् कि अरूले लगाइदिए, कस्तो देखियो?
त्यो आफै झुलिरहेको थियो,
आफै झुलिरहेको थियो।
त्यति मान्छे हेरेको।
तपाईँले के को डोरीमा पासो लगाएको थियो?
हेरेँ, कतै पनि याद गरिनँ मैले।
अनि त्योभन्दा दिउँसो तपाईँको कतिन्जेल भेट भयो उनीसँग? कहिले
भेट त हाम्रो त 4 बजेतिर भेट भएको थियो, घटना चाहिँ 5 बजेको।
4 बजे के भन्नुहुन्छ?
बोल्न त बोलेको थिएन त्यति, हामीसँग बोल्दै बोलेन, अस्ति झगडा परेको थियो अनि बोल्दै
तपाईँहरूसँग पनि झगडा परेको थियो। अनि हिजो यहाँ को आउनु भएको थियो अरे फेरि होइन? उताबाट थाहा पाउनु भयो?
5 गते
हिजो पनि आउनु भएको थियो अरे नि
3 गतेको
उताबाट जो कुट्ने मान्छेहरू
त्यतिको हामीलाई थाहा भएन।
5 गते पनि गयो, न्याय पाएन अरे।
अब सबैजना भन्छन् जाँड खाएर यो आफै मरे कि आफै ढुङ्गा हान्न आए कि भनेर भन्छ, देख्ने मान्छे सबैजना छन्।
यस्तो के खाना खान्थे अरे होइन, आफ्नै बिस्तारै आफ्नै तालले खाने, पार्टी कममा जान्थे अरे, त्यस्तो हो हल्ला गरेर खाएको छैन अरे अरूले भन्छ साथीहरूले। अनि त्यति बेला चाहिँ आएर झगडा
खानु नपाउने त्यतापट्टि सबैलाई चाहिँ राम्रो गर्नुलाई चाहिँ बुद्धि नआएको।
यस्तो घटनाहरू गर्नु कुनै ठाउँमा पनि भएन कि, अब यो एउटाले गर्ला, भोलि गर्ला, फेरि पर्सि अर्कालाई पनि गर्ला, छोड्नु हुँदैन क्या यिनीहरू मान्छेहरूलाई, होइन त? पर्सि अर्कालाई पनि गर्न सक्छ। हो, उसले अब अर्कालाई पनि गर्यो भने फेरि अर्कालाई पनि गर्न सक्छ, सुटेर हो किन छोड्यो भने होइन, त्यसलाई थुने थुने गर्नुपर्छ, कति वर्षसम्म जेल हाल्नुपर्छ। भएको कुरा भनिदिएको मैले त होइन, म कतै कति पनि छैन।
पुलिस कार्यालयमा जानुभयो के भन्दै
आएको हो, त्यहाँभित्र होइन होइन भनिरहेको छ, कोहीले चाहिँ हो भनिरहेको छ। अनि दुईपट्टिको मान्छे त के हो, मनको भिन्नै अरू भिन्नै, अब यतापट्टिको भिन्नै मान्छेहरू छ कि
एउटै ठाउँको मान्छे दुई
होइन होइन भनिरहेको छ, कहिले चाहिँ हो भनिरहेको छ। अनि हामीले कता कुरा बुझ्नु? यस्तै यस्तै तपाईँहरू जस्तै पत्रकारहरू छ, 10-12 जना रहेछ पत्रकारहरू, उहाँ पनि उहीँ पनि छ भने क्या। अनि कहिले होइन भनिरहेको छ, हामीले चाहिँ हो यस्तो गर्न त हुँदैन। अब यता हेर्नु, हामीले झगडा परे देखाए भए हामी छुट्याइदिन्थ्यौँ, हाम्रो घर अलि उता हो। अनि झगडा परिसकेपछि ऊ भएपछि आएको खतै खच्छ मुखैभरि खत, यता ज्यानभरि उसले पाइपले हाने अरे के, अनि निलै निल छ अरे भने त्यस्तो गर्न त मिल्दैन नि। आफ्नै दिदीबहिनी रहेछ सोचेर उसले नगरे भए उसलाई पर्थ्यो त यस्तो। अनि पऱ्यो व्यवहार देखाएपछि उसलाई परेन भनेर अहिले हामीले माया गरेर हुँदैन नि। अब त्यो देखाएको छ, हामीले त झुक्काउला होइन, त्यो फुटोमा देखाएको छ क्या यतापट्टिको दिदी सिधै
मान्छेले बुझिहाल्छ होइन भने
त्यस्तो होइन भनेर हुँदैन नि। त्यो गल्ती गरेपछि मेरो दाजुभाइ हो नि होइन लैजाने त हो नि होइन, कारबाही त्यस्तो हुन्छ।
आफूले जस्तो देखाएको छ त्यस्तै। यसो ढोका खोल्दाखेरि त्यस्तो देख्यो, त्यस्तो देखिसकेपछि ल नारायण भगवान् भनी म यता आएँ। यहाँ पियाएको थियो मान्छे, म थपक्कै यता आइहालेँ।
काहीँ पनि नगरोस् क्या यस्तो चाहिँ, आफू माथि सतुलाई पनि नगरोस् बरु।
अनि त्यस्तो त होइन नि त नि। मान्छेले अलिकति बुझेर मात्रै कुरा गर्नुपर्छ।
व्यवहार देखाउनु हुँदैन क्या, ठाउँ ठाउँमा व्यवहारहरू देखायो भने त झर्को लाग्छ।
गरिब भयो भनेर हेला गर्नु नि हुँदैन, धनीलाई पनि हेला गर्नु हुँदैन। बराबरी, मेरो लागि चाहिँ बराबरी होस्, त्यस्तो हुनुपर्छ।
हो भनौँ भने हमेसी हो भनौँ भने अर्कालाई हात हालिहाल्नु हुँदैन।
तर
हात हालेपछि त परि आउँछ नि त, जस्तालाई नै हात हाल्यो भने हात हालिहाल्नु हुँदैन, बरु यसरी कराउने उठाउती नगर उठाउने भन्ने हो नि त उसले।
एकदमै मिलनसार त्यस्तो मान्छे हो।
त्यस्तो
जसलाई पनि आमा आउनुहोस् न भन्ने, दिदी आउनुहोस् न चिया खाउँ भन्ने, त्यस्तो खालको मान्छे
हात हालिहाल्यो भने चाहिँ उसलाई पर्छ क्या। एउटा व्यवहारले
लोग्नेले छोडेको एउटा पिछडिएको मान्छे है, पीडित मान्छे, त्यो
जसलाई पनि, हामीलाई पनि मलाई पनि बोलाएको, तर म यस्तो चिजहरू खान्न
गर्नु हुँदैन।
बालाका छोरो कहाँ जाओस्, अब के गरोस्,
भन्ने।
बाख्रा छोरो छ
अब त्यसको जिन्दगी गयो, त्यसले के गर्ने होला,
हो नि, त्यस्तो
छोरो चाहिँ त मेरो उसमा नि रुएको छ।
कहाँ जाने होला, के खाने होला, कहाँ बस्ने होला, अब यहाँ बस्न सक्दैन होला, आमा झुन्डेर मऱ्यो कोठामा है,
गर्न हुँदैन के। अब आमासित मेरो एकछिन लाइन झगडा पर्छ, मैले गर्दै मान्छेलाई हिर्काइहाल्नु, मैले व्यवहार देखाउनु पर्यो त, अलिकति मन थाम्नु पऱ्यो नि आफूले पनि।
होइन,
उसलाई व्यवहार देखाइहालेपछि त्यहाँनिर होइन भनेर हुन्छ, होइन भनेर अहिले मान्छेले छोड्दैन। के भने यहाँको मान्छेले लासै अब जलाउनु नदिने अरे, लासहरू चाहिँ अब त्यो मान्छेहरू उनीहरूको मान्छे अब त्यो लासहरू जलाउनु चाहिँ दिँदैन अरे अहिले।
फाँसी छैन, के गर्नु नेपालमा,
कारबाही नभएसम्म
लास जल्दैन अरे भनेको सुने है मैले त उहीँ। त्यो मिल्दैन, जलाउनु मिल्दैन अरे त्यो।
जलाउन मिल्दैन नि, लास जलेपछि त सिद्धिगयो नि, लास जलेपछि त सिद्धिगयो नि, लास त जलाउन मिल्दैन नि,
अब यहाँ अब भनौँ न, अब हामी त सानो बुढो मान्छे हो, हामी रेस गरेर मैले संस्थान गएको हो, म चाहिँ बोल्न चाहिँ बोल्छु, यस्तै माया भएर पनि बोल्छु है।
लास।
अनि अब स्वदासीन
अनि न्याय चाहियो नि त।
न्याय नचाहिएसम्म त
अदासीन छ कि यहाँ काङ्ग्रेसको उनीहरूले नै मिल्दैन अरे,
अनि अब उसले उसलाई
न्याय चाहियो।
स्वदासीन अदासीन भने खटेर हिँड्ने मान्छे हो क्या हो।
चाहियो नि त, उसलाई बाँच्ने आधार चाहियो।
त्यस्तो मान्छेले पनि भनेको अस्ति सिन्दुर हालेर हिँडेको मान्छेले पनि यो लास जलाउनु मिल्दैन भनेर हामीले सुनेर आएको हो।
सुनेर तिमी गएको,
चाहिएको मात्रै होइन, उसलाई धेरै कुरोको चाहिँ
लास जलाउनु मिल्दैन अरे कि अस्ति।
लास जलाएपछि त सिद्धिगयो नि, लास त जलाउनै हुँदैन
यो देखा
उहीँ भयो नि अझ हो भनौँ भने चाहिँ यहीँबाट लास लान नदिनु पर्ने अरे भनिरहेको थिएँ है।
सबैबाट नि न्याय पाएन।
अहिले पनि अर्को कुरा नि भएर लास यहीँबाट नदिए भए हो त्यस्तो नि भनिरहेको।
हो। हुन त हिजै मिडिया बोलाउने भनेर भनेको थियो होइन, एकजना चाहिँ भनेको थियो, अब कसले बोलाइदिने, अब नम्बर सम्बर पनि छैन, थाहा पनि छैन, अनि नम्बर नभएपछि थाहा पनि हुँदैन, अनि माउन्टेनमा बोलाउने माउन्टेन बोलाउने भनेर
म त भर्खरै एउटाले हामी म त गएर उहीँ गएर आएको कुनै कुनै पार्टीको कुनै कुनै होइन, कसले होइन भनिरहेको थियो,
पत्रको लागि त
भन्दै
कसले हो भनिरहेको
चाहिन्छ,
थियो, त्यो पनि अब नम्बर थाहा छैन।
थियो। मोबाइलमै
अब देखाउनु त देखाउँछ टिभीमा होइन, न्युज 24मा पनि देखाउँछ, अब नम्बर देखाउँदैन, नम्बर देखाए पो टिपेर राखेर राखौँ भन्नु,
त्यो मान्छे टन्नै लगाएको कुनै पार्टीको उसलो उसो सिधेको त्यो गोद्रेजमा पसेर हो,
त्यही
नम्बर देखाएको हुँदैन, अनि कसलाई भन्ने गर।
त्यसले चाहिँ अब गरी चाहिँ गर्नु चाहिँ होइन होइन
कसलाई भन्नु कसलाई
अनि त्यो भए हिजो यहाँ लास लानुभन्दा अगाडि नि यो मिडिया बोलाउनु पर्थ्यो क्या हामीले।
भनेर हुन्छ भने दिदीले देखेकै देखाएको रहेछ। हामीले होइन भनिदिनु हुन्थ्यो नि, मोबाइल नै देखाएको रहेछ
बोलाउनु पर्थ्यो नि, बोलाएन,
अब नम्बर न चिन्नु न जान्नु, घचेटी
यतापट्टिको दिदीले खिचेको
सबै देखाउनु
माग्नु
टन्नै जग्गा मान्छे
पर्थ्यो,
भने जस्तो कता बोलाउनु?
तर खिच्न त खिचेछ भन्छ कि
सबै भित्र पनि खिच्ने बाहिर पनि सबै टिप्नुपर्छ कि।
यही गाउँमा मात्रै यस्तो भएर नि अस्ति नै कल्पना भन्ने नि एउटालाई यस्तै गरेको हो, कल्पना भन्ने छ यो उसको चाहिँ बुढो बाहिर गएको थियो, बाहिर गएको बेलामा त्यस्तै गरेको यहाँ तल होइन, हामी हेर्न गएको हो, रातिमा गरेको अरे भन्छ, हामीले देख्न चाहिँ देखेनौँ त्यस्तो।
तिमीले देख्न त देख्यौ न,
देख्न चाहिँ लासहरू चाहिँ देख्छ, त्यो पोलेको ओलेको त कसलाई देखाएको छ र त्यस्तो देखेको।
कल्पनाको सबै यस्तो यस्तो चिरेको थियो, यो यस्तो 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 गरेर चिरेको थियो, यो सबै पिला पिलामा सबै चिरेको थियो।
हो त्यस्तो चाहिँ त्यस्तो यहाँ त गर्छ,
यहाँ
अनि त्यहाँ सबै चिरेर अनि प्लास्टिक पोलेर
कति वर्ष अगाडि कुरो?
यो भयो होला कति वर्ष
7 वर्ष भयो नि दिदी,
सरर उहाँकै छोरीलाई चाहिँ अनि त्यस्तो
8-9 वर्ष भयो।
उहाँकै छोरी
गरेर
3 वर्ष
तिमीलाई
उहाँकै छोरी हो।
होला।
थाहा होला, हामीले आमाको छोरी
अनि उहाँको आफ्नै
त्यो बेला म पूर्वमा थिएँ
मेरो छोरा सँगसँगै हो के
छोरी जेठी छोरी, अनि त्यहाँ सरर
भनेपछि तिमीलाई पनि थाहा होला।
के भन्यो भने तपाईँको
चिरेर चाहिँ ऊ त्यस्तो गरेको, प्लास्टिक पोलेर हालिदिएको थियो,
मेरो छोरी माघमा हो,
माघमा, मेरो चाहिँ कार्तिकमा,
त्यस्तो त्यस्तो गरेको। अनि सबै चिरेर चाहिँ त्यो मासुमा
मेरो छोरी माघमा कुटेर
कार्तिक
प्लास्टिक पोलेर
मारेको यही ठाउँको मान्छेहरूले।
माघ, 4 महिना
मारेर अनि होइन
मेरो
पछाडि रहेछ।
भनेको
छोराको मेरो नानीलाई
त्यो त गर्नु भएन।
त्यतिखेर त बहिनी म त हिँड्न पनि सक्दैन थिएँ मेरो छोरा मरेको बेलामा, त्यतिखेर अनि कल्पना मऱ्यो अरे, कल्पना मरेको
पनि ग्वारै नपुगेछ अरे, ग्वार मम्मी हो मम्मी हो भन्थ्यो अरे खोलातिर, कसैले सुनेन अरे।
एउटा बच्चा पनि थियो अरे हो,
मम्मी मम्मी भनेर बोलाएको
म पूर्वमा थिएँ।
बच्चा
12 बजे राति।
बच्चा पनि थियो अरे उसको एउटा सानो छोरी थियो अरे।
म त के हो अब छोरी
ए भरे आफ्नै छोरी
बच्चा थियो भने पनि जे भए पनि किन मार्नु चाहिँ?
मार्नु
जसको बच्चा थियो उसैले जिम्मा लगाइदिनु नि।
उहाँकै छोरी हो,
भाइ त्यस्तो गर्नु नि भने हामीले नि के थाहा छ, हामीले भने त हो नि।
होइन, त्यो बच्चा त ज्वाइँकै हो नि, ज्वाइँको त नि त्यो छोरी
ज्वाइँको त हो त, ज्वाइँको
त्यो होइन पारेर च्यातेर फालिदिएको त। ज्वाइँ विदेशमा थियो,
बिचरामा यस्तो दुःखले चाहिँ त्यो पनि कस्तो नि।
सिक्री थियो अरे है नानीको, सिक्री थियो अरे, पैसा पठायो।
पिन्जडा थियो, सौभाग्य थियो,
ओ के जाति बिहेमा चाहिँ खाना खानिदिनु लग्यो अरे, त्यो खाना खानिदिनु लाँदा लाँदै चाहिँ त्यहीँबाट चाहिँ अनि उता लिएर गएर खोलामा मारेको।
पिन्जडा होइन रिङ थियो। कसको पार्टी थियो अरे, न छेउ न पास्ने,
खै यतातिर
त्यही दिन
बिहे हो कि के हो,
बिहे खै के थियो अरे।
यो पर्सौँ यो छोराको बिहा, छोरीको
आएर
अनि राति
बिहा
500 सघाउने पनि गरेको थियो अरे। अनि अब कहाँ रमाइलो त हो है,
त्यही भएर बिहेमा पनि हतपत गइहाल्नु हुँदैन, त्यही भएर
त्यही त रमाइलो नि, उसले चाहिँ आउनु मन गरेको थिएन अरे।
रमाइलो गर्ने ठाउँमा अब बसेर गीत पनि गाउने मेरो छोरी सानै यत्रो बच्चादेखि गीत गाउने।
त्यो त अब
अनि तिहार दसैँ तिहारमा यत्रो यत्रो बच्चा पनि फिद्री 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 नाच्थ्यो।
नाच्ने
दाजुहरूले बाँसको मादल बनाएर बेन्चङ बेन्चङ पार्थ्यो, घरै पछि डुलाएर यति पैसा बनाउँथ्यो।
बिचरा
अनि पिकनिक खाने दाजुहरूले लान्थ्यो। सानैदेखि त्यो रमान्ती मान्छे क्या, छोटो दिनको रहेछ, सानैदेखि रमाइलो गर्ने,
थोरै दिनको,
अब अर्काले मारेको के छोटो दिनको भन्नु के लामो दिनको भन्नु।
नाच्ने हाँस्ने बोल्ने मान्छे पनि राम्री।
त्यो छोटै दिनको पनि हो उसको। अब त्यस्तै गरी मर्नु भनेर चाहिँ अनि
त्यसै रमाइलो गर्नु बस्दाखेरि कता घिस्याउँदै लगेर खोलामा चिमट चामट काटेर कुटेर ढुट्टो पिठो पारेर गुहार गुहार भन्यो अरे।
अब आफू एक्लै छ,
सुन्नेले सुनेछ, त्यहाँ
बेहुनी बेला चाहिँ घरमै लगेर राख्दैछ,
एक्लै थियो त्यतिखेर कि मैले पनि राति 12 बजे यसो घडी हेर्दाखेरि 12 बजेको थियो।
जानु कोही पनि सकेन। ज्वाइँ थियो साउदीमा।
अनि हामीलाई त डर लाग्छ होइन खोलामा त। अनि त्यहाँबाट त चिच्याएको चाहिँ सुनेको पनि हो मैले पनि। अनि चिच्याएको सुन्दाखेरि अब 12 बजे न भूत हो न मान्छे हो, अब को हो को, मैले फेरि बिहे भनेर मलाई थाहा छैन, भोलिपल्ट पो थाहा पाएको है मैले त। अनि त्यहाँ त्यस्तो सुनिसकेपछि अनि आमा त आज यो उसमा त यस्तरी मान्छे कराछ भनेर डर लाग्यो भने
मलाई त उहाँ यहाँबाट फोन गएछ उहाँ साउदीमा, साउदीबाट ज्वाइँले उहाँ फोन गर्यो साउदीबाट ज्वाइँले, मम्मी मम्मी
घटना त बस्नु सक्दैन। तर सुरु मुटु मान्छे नभए बस्नु
सबै चिरेको।
यस्तो घटना भएछ काठमाडौँमा भन्यो।
हामी त हेर्नै गएको नि।
अनि मेरो जेठा छोरालाई पठाएँ, तेरो बुढीले यसो यसो कुटेर माऱ्यो अरे के कसो हो भनेर।
अनि यस्तो कोल्टे गरी सुताएर राखेको थियो,
मामा मेरो भाइले र मेरो जेठा छोरालाई पठाएँ, टिचिङ हस्पिटलमा पोस्टमार्टम गरेर राखेको रहेछ।
कोल्टे कोल्टे पारेर सुताएर राखेको थियो त्यतिखेर।
अनि खै के के गरे
लुगा सुका केही ओढाएको थिएन,
बोसो त तप तप सुहेर बसेको रहेछ भने आगो लगाइदिएछ भने होइन त।
कसो ढुट्टो पिठो पारेर
भुँडीमा त फुटेको, भुँडी त फट्फटी फुटेको,
उहीँ लडाख्दै घरि घरमै लडाख्दै,
फुटेको हो त, यस्तो सबै चिरेको भन्छु, यति यति चिरेको थियो।
चिरेको हो।
अनि प्लास्टिक पोलेर सरर प्लास्टिक पोलेर राखिदिएको घरमा पुर्याएर।
घरमै लडाख्दै घरि फेरि घरमै लडाख्दै,
त्यो ठाउँको मान्छे त त्यस्तो पो रहेछ।
हामीले त हेरेको त्यो भित्र गएर
पलङ दुईपट्टि यति छ पलङ, बिचमा लास राखेको।
घरमै लडाख्दै के
अनि आगो लागेको भएदेखि त्यो पलङ भेट्दैन, घर भेट्दैन।
भेटिहाल्छ। अनि सबै प्लास्टिकले चाहिँ उ गरेको, यस्तो यस्तोमा सबै चिरेको थियो,
पलङमा लड
होइन, आगो लगाइदिएको अरे। पल्लो घरको त्यो उसले त सुँगेको
आगै प्लास्टिकले।
आगो लगाइदिएको
अरे, सुँगेको डङ डङ गनायो अरे।
मासु गनाएर है
अँ डङ डङ्ती गनाएर खाना खानु बसौँ न दिदी भनेर बुढी चाहिँले
त्यस्तो अपराधी काम गर्नु
अनि
पल्लो घर त्यो के जाति दोकाने छ नि त, हो
दुईजना भइसकेको आफै झुन्डेर मरे चाहिँ
त्यो त चिरेकै हो।
त्यो ठुलीले।
सारे कति पाँचजना
गोविन्दको बुढी
अनि उसले डङ्ती गनाएको सुँघ्यो अरे।
झुन्डेर मरेर 6-7 जना भइसक्यो होला।
कहाँ 6-7 जना कति मान्छे भइसक्यो हामीले देखेको नै।
सुँघेपछि उसको कान्छी बहिनी पनि त्यहीँ थियो रहेछ। दिदी दिदी खाना खानु बस्नु, खै म त आज खाना खानै मन छैन, के गर्नु छ के गर्नु छ, तिमीहरू सुँग्दैनौ भनेर के अँ हामी त खै खै गनाउनु त गनाएको छ, वास्तै भएन भन्यौँ हामीले।
राति त्यसो भनेको, राति त्यसो भनेको।
हाम्रो ठुलो दिदीले चाहिँ सुँघेको गनाएको सुँघेछ, मलाई त खान मन नै लागेन, के गनाउँछ के गनाउँछ के गनाउँछ के गनाउँछ, भरे बाहिर निक्लेर के गनाउँछ भनेर सुँग्दै जाँदाखेरि त पतपति धुवाँ आएको थियो अरे।
गएन चौकी दाजु जानुभयो, दाजु जानुपर्ने मलाई नआइज भन्नुभयो, गएन।
आमा धुवा त अनि त्यही प्लास्टिकको त।
मलाई सन्चो पनि छैन।
अनि त्यो पल्लो कोठामा बस्ने मान्छेले पो ढोका खोलेर हेर्दाखेरि डढिसकेको, ए परे डढिसकेको थियो अरे।
कुन मिडिया हो नानी यो?